जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ ट्रिकका साथमा। आजको ट्रिकमा मैले बताउने छु तपाईँहरूलाई र्यामका टाइपहरू। र्याम दरअसल चार प्रकारका हुन्छन्, DDR, DDR2, DDR3, DDR4 र यी टाइप्सहरू र्यामका हुन्। र यी टाइपहरूमा तपाईँहरूको जुन हाई लेभलको छ त्यो DDR4 मा छ, बजारमा लेटेस्ट छ। त्यो दरअसल अलि हाई पावरको मदरबोर्डमा युज गरिन्छ, त्यो कुनै कुनैमा सपोर्ट गर्छ त्यो हाई लेभलको मदरबोर्ड, त्यस्तोमा तपाईँको DDR4 लाग्छ। र यो र्यामका DDR र यो र्यामका टाइप्सहरू तपाईँहरूको मदरबोर्डले छुट्याएको हुन्छ। मदरबोर्डमा कुन र्याम लाग्छ भन्ने कुरा मदरबोर्डको टाइप्सहरू अनुसार हुन्छ। र तपाईँको हाई लेभल जस्तै तपाईँले भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने त्यस्तोको लागि तपाईँहरू हाई लेभलको मदरबोर्ड युज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको र्यामहरू पनि हाई लाग्न सक्छ। त्यस्तै DDR4 जस्तो। अनि DDR4हरू त्यस्तोहरूमा पनि तपाईँको जिबी छुट्याएको हुन्छ, जस्तै 1 जिबीको DDR2 र DDR भने आजकल धेरै मदरबोर्डहरूमा हराउँदै गएको छ, खासैमा पाइँदैन, त्यो अलिक कम पावरका हुन्छन्। अनि DDR3 र DDR4 को चाहिँ धेरैजसो मदरबोर्ड आजकल युज हुन्छ, तर कता कतै DDR2 पनि युज भएको देखिन्छ। र DDR चाहिँ अलि हराउँदै गएको छ, धेरै नै हराइसकेको छ। आजकल लेटेस्टले गर्दाखेरि त्यो पुरानो सिस्टम चाहिँ आजकल अलिक कमै पाइन्छ। अनि DDR2 मा पनि DDR यो र्यामका टाइप्सहरूमा पनि तपाईँहरूले यिनीहरूभित्र जिबीहरू पाउनुहुन्छ, जस्तै 2 GB, 4 GB, 6 GB, 16 GB, 8 GB यस्ता जिबीहरू पाउनुहुन्छ तपाईँहरू र्यामभित्र पनि। र यी र्यामहरूको जिबी अनुसारको तपाईँको स्टोरेज हुनुपर्छ। जस्तै कम्प्युटरमा तपाईँको हाई लेभलको प्रोसेसर छ भने, जस्तै i7 छ भने त्यस्तोको लागि अलिकति अलिकति धेरै जिबी भएको र्याम युज गर्नुपर्ने हुन्छ साथीहरू। अनि तपाईँहरूको जिबीमा अब कम्प्युटर वा ल्यापटप पर्चेस गर्दै हुनुहुन्छ भने तपाईँहरूले जस्तै i3 को कम्प्युटर पर्चेस गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँहरूको कति र्याम लगाएको हुन्छ, कति हार्ड डिस्क छ भन्ने जान्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूको एउटा कम्प्युटरमा 2 GB छ र तपाईँको प्रोसेसर i3 को छ भने त्यसमा अलिकति नर्मल्ली मिल्न त मिल्छ, तर अलिकति तपाईँको ब्यालेन्स नमिले जस्तो हुन्छ। कम्प्युटर राम्रै चल्छ, तर तपाईँको i3 को प्रोसेसरमा लगभग 4 GB को र्याम युज गर्नुभयो भने राम्रो हुन्छ। 4 GB को र्याम युज गर्दाखेरि तपाईँहरूले डाइरेक्ट 4 GB को लगाउने कि 2 2 GB को दुईवटा लगाउने भन्ने हुन्छ। जस्तै तपाईँले 4 GB को र्याम युज गर्नुभएको छ, 4 GB को र्याम युज गर्नुभएको छ भने तपाईँले 4 GB को र्याम गर्नुभएको छ, टोटल 4 GB को एउटा र्याम लगाउनुभन्दा 4 GB को दुईवटा र्याम लगाउँदा राम्रो हुन्छ। तपाईँहरूले जस्तै एउटा पनि खेत जोत्दाखेरि दुई हल लगाउनु र एक हल लगाउनु फरक हुन्छ। त्यस्तै तपाईँले दुईवटा र्याम लगाउनु भयो भने दुईवटा र्याम 2 2 GB को लगाउनु तपाईँहरूलाई धेरै फाइदा हुन्छ, किनकि त्यसले स्टोरेजहरूलाई, त्यसले प्रोसेसरबाट आएका सफ्टवेयरहरूको स्टोरेजहरू त्यसले कन्टिन्युस चलाउने काम गर्दछ। दुईवटा र्यामहरूमा तपाईँको प्रोसेसरहरू चल्यो भने, जस्तै तपाईँको सफ्टवेयरहरू चल्यो भने त्यो एनुअली एउटा प्रोसेसर एउटा र्यामभन्दा दुईवटा र्यामहरूमा छिटो चल्छ। त्यसैले तपाईँले सानो जिबीको र्याम भए पनि दुईवटा युज गर्नु भने राम्रो हुन्छ। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो ट्रिक राम्रो लाग्यो होला। आज मैले र्यामको बारेमा धेरै कुरा बताएँ जस्तो लाग्छ। राम्रो लागेमा लाइक गर्नुहोस्, राम्रो नलागेमा डिसलाइक गर्नुहोस्। अनि यस्तै यस्तै अरू यही र्यामहरू सम्बन्धी या अरू कुनै कुराहरू सम्बन्धी तपाईँलाई केही कुरा जान्न मन लागेमा तपाईँले तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। मैले त्यसैको भिडियो बनाउन कोसिस गर्नेछु साथीहरू। अनि यस्तै यस्तै ट्रिकहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। म तपाईँहरूको साथी सुरज बिदा हुन चाहन्छु। हस्त नमस्कार।